कम मजा आउँछ यो भुट्नलाई। जाडोमा फेरि आगो छेउमा बसेर राति त भइ नै हाल्छ, नियमितै छ। भटमास यहाँ मलाई असाध्यै मनपर्ने, यहाँ भटमास भुट्ने सिन रहेछ हाम्रो दिपा बहिनीको। सकभर त्यो ठेस्ना मकै हुन्छ नि, त्यो फुल नउठेको मकै, त्यो मकै खानामा नि हालेर खान्थेँ।
हजुर।
आज चाहिँ म यो भटमास अघि अलिकति भटमास खाएर हेरेको, स्मरण शक्ति बढाउँछ कि भनेर।
हो, यो चाहिँ हजुर।
अब जिरे खुर्सानी पनि गर्ने भन्ने कुरा चाहिँ भएको थियो, अब यहाँ अलिअलि कुरा मिलिरहेको छैन त्यसको पनि। नै 25-30 वर्ष अगाडिको साथी हो।
यो मलाई चाहिँ टेलिभिजनमा सुरुमा टेलिफिल्म खेलाउने दाइ नै उहाँ प्रयोग भने त के पनि उहाँले त भुट्नुहुन्छ, म त क्वाप क्वाप खाने हो।
यसलाई
ओहो कसले दाइ?
यो अलिकति पोल्छ, खानासँग खान सक्यो भने पेट साफ, दिमाग तगडा।
दाइले बनाएको भटमास होइन।
ए म त यसरी पो खान्छु त, घरमा नि यस्तै हो।
ओहो पोल्दो रहेछ।
खाना थोरै छ, यो कचौरा धेरै भएर मात्र धेरै धेरै जस्तो देखेको, म थोरै नै खान्छु।
नमस्कार, म हास्य कलाकार यादव देवकोटा सरापे, ब्राकेटमा ह्यान्डसम पनि। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ तुफान अनलाइन। यो तुफान अनलाइनलाई यहाँहरूले लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।
अनि के त दाइ, भाउजूलाई अमेरिका पठाइहाल्नु भयो आफै भटमास भुट्दै?
आहा, यहाँ भटमास भुट्न जति मजा के आउँछ। यस्तो राम्रो राम्रो काम हामीले आफूले नगरेर घर परिवारलाई लगाइरहेको छौँ। कम मजा आउँछ यो भुट्नलाई। जाडोमा फेरि आगो छेउमा बसेर।
अनि भाउजूलाई कति मिस गरिरहनु भएको छ?
मिस त कति कति अब सबभन्दा नजिकको मान्छे नै उयो।
दिनमा कतिचोटि कुरा हुन्छ?
दिनमा दुई पटकसम्म हुन्छ।
रातमा?
राति त भइ नै हाल्छ, नियमितै छ।
ए, अनि आजभोलि केमा व्यस्त हजुर?
म यो 1000 जुनीसम्म भन्ने फिल्मको सुटिङमा छु। अहिले पनि त्यही सेटबाटै यहाँ बोलिरहेको छु।
हजुर।
यो भटमास यहाँ मलाई असाध्यै मनपर्ने, यहाँ भटमास भुट्ने सिन रहेछ हाम्रो दिपा बहिनीको। तर अहिले आफैले भुटिदिइरहेको छु यहाँ, उसले नभ्याएर। अब यहाँ सबैले खान्छन्, यो भुटेर राखिदिएपछि अर्काको आत्मसन्तुष्टि गराउने काम बाहेक अरू ठुलो धर्म के हुन्छ?
अनि यो सुकुटीहरू टन्नै देखिरहेको छु, यो चाहिँ के हो?
यो सुकुटी सबै सेटको हो। यो चाहिँ खान नमिल्ने सुकुटी, खान त मिल्छ तर यहाँ सेटमा चाहिने भएर। तैपनि अलिअलि चाचाचुच्चा एक एक टुक्रा चुनेर नदेख्ने गरेर त खाइरहेछन् केटाहरूले, यसो साथीभाइहरूले। मैले चाहिँ खाएको छैन अहिलेसम्म। अस्ति सेकुवा चाहिँ एक टुक्रा खाइदिएँ। म त्यति मासु खान्न, कहिलेकाहीँ कहिलेकाहीँ मात्रै खान्छु खानु चाहिँ, तर चिकन हतपति खान्न।
ए,
चिकन पनि त्यो झोला हालेको यताउता खान्न, मोमोसोमोमा भएको यताउता चाहिँ अलिअलि यसो खान्छु पनि, नत्र अँ।
हजुर। अनि यहाँ सुरवीर बा काजी बा नै देखेको थिएँ मैले अघि।
के रे?
सुरवीर बा काजी बा।
उहाँहरू पनि हुनुहुन्छ, यही सुटिङमै हुनुहुन्छ। ए बाबु मेरो खाना ल्यायो। ए उता त्यहाँ खोज न, उता पुरीज्यू त्यहाँ सुतिरहनु भएको छ। भटमास भुट्न एकदम मजा आउँछ।
अनि भटमाससँग एउटा हुन्छ नि त्यो झोलपानी खानुहुन्छ खानुहुन्न?
म त खानामा पनि सकभर त्यो ठेस्ना मकै हुन्छ नि, त्यो फुल नउठेको मकै, त्यो मकै खानामा नि हालेर खान्थेँ।
हजुर।
आज चाहिँ म यो भटमास खानामा हालेर खानलाई आफैले भुट्दैछु। अहिले खाना आउँदैछ, त्यसमा टक्क हालेर खायो भने
अब
अनि बिहान पेट पनि साफ हुन्छ। अनि यसले भटमासले स्मरण शक्ति पनि बढाउँछ भन्ने सुनेको छु। अघि अलिकति भटमास खाएर हेरेको स्मरण शक्ति बढाउँछ कि भनेर।
हो, यो चाहिँ हजुर। अनि भटमास भुट्नलाई अर्को भाउजू खोज्ने हो कि अब?
ए त्यस्तो पनि हुन्छ, हुँदै हुँदैन। यहाँ सोलिडसँग भुटेको छु मैले भटमास।
मासु नि भुट्ने हो नि दाइ।
जसले खान्छ सन्तुष्टि हुन्छ।
अनि दाइ आजभोलि सिरियल चाहिँ के त, जिरे खुर्सानी जस्तो सिरियल?
होइन, सिरियल अहिले प्राविधिक कारणले गर्दाखेरि रोकिरहेको छ, टेक्निकल कारण परेको छ, त्यसले गर्दाखेरि अलिक पछि भयो भने चाहिँ खुल्न पनि सक्छ।
जिरे खुर्सानी नै?
जिरे खुर्सानी त होइन, कि ब्रेक फेल कि नयाँ। अब जिरे खुर्सानी पनि गर्ने भन्ने कुरा चाहिँ भएको थियो, अब यहाँ अलिअलि कुरा मिलिरहेको छैन त्यसको पनि। त्यसले गर्दाखेरि अब कि नयाँ नै सुरु हुन्छ कि ब्रेक फेल नै कन्टिन्यू हुनसक्छ।
कुरा चाहिँ
ए, अनि छेउमा उत्तम दाइ आउनुभयो कि भटमास आश गर्दै रहनु भयो?
ऊ मेरो यति झन्डै 25-30 वर्ष अगाडिको साथी हो।
यो मलाई चाहिँ टेलिभिजनमा सुरुमा टेलिफिल्म खेलाउने दाइ नै उहाँ शिवहरी दाइ हो। त्यही भएर दाइले चाहिँ मैले पहिलोचोटि आदित भएर भन्ने टेलिफिल्म खेलाएको यो दिन शमशेर थापाको निर्देशनमा शिवहरी दाईले मलाई लिएर गएर खेलाउनु भयो र अब शिवहरी दाईले गरेको काम मैले पनि सहयोग गर्नु पऱ्यो नि त। अब सहयोग भने त के पनि उहाँले त भुट्नुहुन्छ, म त क्वाप क्वाप खाने हो कि फेरि कुरा त्यो हो नि।
तर त्यो फिल्ममा चाहिँ के भएको भने मैले त्यो एउटा कार्यालय सचिव भनौँ न, हामी पिउन पनि भन्थ्यौँ, त्यसको रोल गर्नुपर्ने थियो। त्यो गर्न मैले नसकेर मेरो सुरुको थियो त्यो टेलिफिल्म। लाजले हेर्ने मान्छे टन्नै हुने, अलिकति बिग्रियो कि सबै हलल्ल हाँस्ने, अनि लाजले गर्न नसकेर आफ्नै ठाउँमा मैले उत्तमलाई लगेर खेलाएको हो।
म चाहिँ राष्ट्रिय नाचघरमा त म त नाटक मात्रै खेल्थेँ, ज्यापुको भूमिकामा खेल्दा ल यो कसले गर्छ भने यो उत्तम केसीले गर्छ भनेर खोजेर उहाँले ठ्याक्क ल्याएर गएर होइन खेलाइदिनु भयो।
उसको नि पहिलो रहेछ फेरि। ल पाक्यो। अब यहाँ देख्नेले पनि कति भुटिरहेको रहेछ भने जस्तो हुन्छ।
त्यसपछि ओहो
अनि मैले तपाईँलाई एउटा सोधेँ, यो भटमास भुटिरहँदाखेरि भाउजूले कहिले भटमास भुटाएर खुवाउनु भयो
हजुर ल
अति नै भुटेर खुवाउँथेँ म। यो जाडो महिनाभरि लसुन, हरियो लसुन पाउने सिजनमा म हरियो लसुन र भटमास साँधेको चाहिँ मेरो कहिले पनि टुट्दैन घरमा खानामा, म जहिले नि खान्छु त्यो। त्यसले गर्दाखेरि ऊ अहिले पनि खाना आइसक्यो। अब म यो खानामा चट्ट लाएर यहाँ भटमास हालेर यसलाई,
ओहो पोल्यो दाइ,
यो अलिकति पोल्छ, यसलाई उहाँ छेउमा अलिकति भटमास हालेर यसलाई खानासँग खान सक्यो भने पेट साफ, दिमाग तगडा।
दाइले बनाएको भटमास हामी नि खाइदिउँ। ल कुरा बुझ्नुभयो नि, अहिले उहाँले भुट्नुभयो, अब म खाने।
ए म त यसरी पो खान्छु त, घरमा नि यस्तै हो।
ओहो पोल्दो रहेछ।
ल अब यो सबैलाई खाने गरेर मैले दिएँ। अब धेरै धेरै धन्यवाद। अब म खाना खान थालेँ। खाना थोरै छ, यो कचौरा धेरै भएर मात्रै धेरै धेरै जस्तो देखेको, म थोरै नै खान्छु।
उत्तम दाईलाई चाहिँ नि खाना उत्तम दाईलाई खाना आउँदैछ,
उसलाई नि खाना आउँदैछ क्यार। ल सबैलाई सोधेँ मैले।
खाउँ है त भनेर।
जय भगवान रक्षा गर, जय बङ्गलामुखी आमा।
ल आजलाई तपाईँहरूको काम यही।
एकदम मिठा छ दाइ। दाइ अनि आज भेज के सोमबार भएर कि के?
होइन, म धेरै जस्तो भेजै खान्छु खाना चाहिँ। म कहिलेकाहीँ मटन खाएँ भने त्यसको रस मात्रै खान्छु, नत्र चाहिँ भेज मात्रै हो मन पराउँछु म। भेज र नन भेजमा के खाने भन्यो भने मेरो पहिलो चोइस नै भेज हुन्छ।
ए अनि भगवान्प्रति कति आस्था दाइ?
भगवान्प्रति बहुत आस्था राख्छु। बिहिबार बङ्गलामुखीको व्रत बस्ने गरेको छु। 42 सालदेखि बङ्गलामुखी मान्दै आएको। ती आमा र मेरो राम्रो सम्बन्ध छ। सबै देवी देवता मान्छु, तर बङ्गलामुखी आमाको चाहिँ व्रत नै बस्छु।
पानी हजुर। अब यहाँ
व्रत बस्दाखेरि फेरि त्यो फलफुल सलफुल यताउता केही पनि खान्न।
ब्राउन राइस बना होला
फलफुल खाने भनेको चाहिँ चोखो खाएको भन्ने हो।
मलाई।
व्रत भनेको पेट खाली राख्नुपर्छ, तैपनि बाँच्नको लागि पानी, चिया, दुध र जुस यो चार चिज चाहिँ खान्छु व्रतको दिन।
ए छ छ छ छ सोध्नु पर्दैन गर्न त। माथि जाने हो।
अरू चिजहरू ठोस फलफुल पनि खान्न।
ए ल ल।
ए अनि यही अनलाइनको तर्फबाट भाउजूलाई मिसको केही सन्देशहरू?
धेरै मिस गरेको छु मिसेसलाई। अब आउँछन्, अहिले त्यो पढाइको लागि, छोरीको पढाइको लागि गएको हो, केही समय साथी बस्नलाई। अब ऊ फेरि आउँछ, आइसकेपछि फेरि छँदैछ आफ्नो लाइफ। धेरै पनि भएको छैन, 1-1.5 वर्ष हो।
एउटा एकदम रमाइलो पल दाइ।
अनि रमाइलो पल भनेको अब धेरैजनालाई भिसा नदिइरहेको थियो अमेरिकन एम्बेसीले। अनि 2010मा पहिलो पटक एप्लाई गरेको, पहिलो पटक नै अमेरिकन एम्बेसीले मलाई पत्याएर एउटा गाउँमा गोठालो सोठालो गएर घाँस सास काटेर किसानी काम गरिरहेको छोरो काठमाडौँमा आएर सङ्घर्ष गरिरहेको थिएँ। त्यतिखेर अमेरिका जानको लागि एप्लाई गरेको, अमेरिकन एम्बेसीले पत्याएर मलाई भिसा दिएको दिन र मेरो छोरी जन्मेको दिन म ज्यादै नै खुसी भएको थिएँ। धन्यवाद।
हस् हस्, thank you. तपाईँ दुईजनालाई टाइम दिनुहोस्। यहाँ त एकदम साउथ आउँछ नि त।
यतापट्टि।
Okay, ready.